नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी फुलमाया तामाङ दिदीको कोठामा छौँ। फुलमाया तामाङ हाम्रो एकजना विश्वासी दिदी हुनुहुन्छ। उहाँ परमेश्वरको सुसमाचार अनि प्रार्थना भनेपछि एकदमै दिलो ज्यानले लाग्ने दिदी हुनुहुन्छ र फुलमाया तामाङलाई मलाई पहिलोपल्ट चिनाउने विमला योन्जन दिदी हुनुहुन्छ र आज फुलमाया दिदीको बारेमा केही जानकारी हामी विमला योन्जन दिदीबाट जयमसी टिभी लिन गइरहेका छौँ। दिदी जयमसी।
जय मसीह।
दिदी, तपाईँले फुलमाया दिदीलाई कहिलेदेखि चिन्नु भएको?
फुलमाया दिदीलाई चिनेको त 20 वर्ष कट्यो होला।
ए, 20 वर्ष पहिले
20 वर्ष
एउटै मण्डलीको होला।
भनेपछि तपाईँ दुईजनै पहिले ज्ञानेश्वर चर्चमा सेवा गर्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
र अनि विशेष गरी फुलमाया दिदीको विशेष गरी भनौँ न सुसमाचारमा उहाँ एकदमै जोसिलो हुनुहुन्छ, साथसाथै अरू के छ उहाँको त्यस्तो दान वरदान तपाईँलाई थाहा होला नि, तपाईँले पहिलेदेखि चिन्नुहुन्छ, यो बारे बताइदिनु न।
विशेष गरेर फुलमाया दिदीको चाहिँ वरदान, उहाँको चाहिँ विशेष गरेर लडेको जो प्रभुलाई विश्वास गरेर ब्याचलर भएर गएको मान्छेहरूलाई चाहिँ सुसमाचार सुनाएर फेरि उठाउने चाहिँ उहाँको, हजुर, फेरि मण्डलीमा ल्याउने।
हजुर, फेरि मण्डलीमा ल्याइदिने।
र विशेष गरेर अर्को एउटा वरदान उहाँको के छ भनेदेखि बिमारीहरूमाथि हात राखेर प्रार्थना गर्दाखेरि तुरुन्तै सुनाइ हुने उहाँको चाहिँ त्यो वरदान छ।
ए, चङ्गाइको वरदान पनि छ, साथसाथै ब्याकस्लाइड भएका आत्माहरूलाई प्रभुमा फेरि ल्याउने उहाँको वरदान छ।
हजुर हजुर हजुर, वरदान छ।
अनि अब तपाईँले 20 वर्ष पहिलेदेखि दिदीलाई चिन्नुहुन्छ, अनि दिदीले अगाडि भन्नुभयो कि उहाँ विभिन्न ठाउँमा प्रभुको सुसमाचारको लागि जानुहुन्छ, दिदीबहिनीलाई उत्साह दिनलाई प्रार्थना गर्न जानुहुन्छ अरे होइन?
हजुर।
र अहिले यो कोरोनाको कारण, लकडाउनको कारण हामीले केही गाह्रो भएको कुरा सुनेका थियौँ होइन? र अरू के छ त उहाँको यो बारे आर्थिक अवस्था, अर्थात् उहाँको श्रीमान हुनुहुन्न के हो यो, के बताइदिनु न उहाँको बारेमा अरू तपाईँलाई थाहा भएको कुरा।
मैले उहाँलाई चिनेको बेलादेखि नै श्रीमान चाहिँ उहाँको साथमा हुनुहुन्न, छोरा चाहिँ थियो। अनि छोरा चाहिँ अब बेला बखतमा आऊ जाऊ गर्ने, राम्रोसित आमासँग नबस्ने कुराहरू थियो। र प्रभुलाई धन्यवाद होस्, अब बिचरा बुढी मान्छे रोएर प्रार्थना गरेको कारणले परमेश्वरले उहाँको आँसु पुछ्नुभयो।
हजुर,
अहिले चाहिँ अब छोरो र आमासँगै बसेको देख्दाखेरि, सुनेको सँगै बसेको रे भन्ने कुरा चाहिँ सुन्दा देख्दा चाहिँ साह्रै खुसी लाग्छ। प्रभुलाई धन्यवाद होस्। किनभनेदेखि एउटा कुरो त्यो भयो, अर्को कुरो उहाँको स्वभाव कस्तो छ भनेदेखि अरूले बाइबल पल्टाउनु पर्छ एउटा वचन भन्नु पर्यो भने, तर उहाँलाई प्रार्थनाको लागि भन्नुपर्छ, बाइबल पल्टाउनु पर्दैन।
बाइबलको प्रत्येक पद फटाफट भन्न सक्नुहुन्छ।
फटाफट फटाफट। अब मैले यति विश्वासीहरूसँग सङ्गत गरेँ र कतिपय विश्वासीहरू झन् भेटाएँ मैले, जो चाहिँ बाइबल नपल्टाइकन बाइबलको अक्षरहरू पढ्नु पनि सक्नुहुन्न, बोल्नु पनि सक्नुहुन्न। तर उहाँले चाहिँ पढाइ पनि त्यतिकै छ प्रभुको ज्ञानप्रति, बाइबल पढ्नको लागि। र उहाँको मुखमा यति साह्रो परमेश्वरको वचन छ, यति साह्रो परमेश्वरको वचन छ, मलाई त लाग्छ फुलमाया दिदीको मुख चाहिँ भगारी जस्तै लाग्छ,
परमेश्वरको वचनको भगारी।
भगारी भगारी नै।
अनि दिदीले अगाडि भन्दै हुनुहुन्थ्यो म खर्च वर्च पाउने बित्तिकै सुसमाचारको लागि कुदिहाल्छु भन्दै हुनुहुन्छ होइन?
हजुर।
अहिले अब लकडाउन छ, अनि यो लकडाउनमा पनि अब उहाँको कतै जाने योजना छ कि के छ, यो बारे तपाईँलाई के थाहा छ?
म चाहिँ अहिले दिदीलाई यो सम्बन्धी के भन्छु भने अहिले कोरोनाको संसारभरि फैलिएको छ होइन, महामारी छ, टाढा तिमी नजाऊ सुसमाचार सुनाउनको लागि।
महामारी छ।
तिमीले सुसमाचार सुनाउनको लागि टाढा जान आवश्यक छैन। रत्न पार्कमा बसेर व्यापार गर्छ, घरि त जमलको आकाशी पुल, घरि त आरएनएसीको आकाशी पुल होइन, घरि त रिङ रोडको ठुलो गेट अगाडि पुग्छ बिचरा। त्यही वरिपरि नै आइराखेको मान्छेहरूलाई सुसमाचार सुनायो भने परमेश्वरको काम त्यसरी नै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म फुलमाया दिदीलाई के भन्छु भने उहाँको ज्ञान दान वरदान ठुलो छ, अनि उहाँको ज्ञान दान वरदान ठुलो छ, त्यही कारणले नै परमेश्वरले उहाँलाई चलाएको होला। हामी एकदम धन्यवाद दिनुपर्छ परमेश्वरलाई, किनभनेदेखि आज डिग्री पास गरेको मान्छेले परमेश्वरको वचन अध्ययन गर्न पाएको छैन, डिग्री पास गरेको मान्छेले बाइबलको वचन खान पाएको छैन भनेदेखि उहाँ यस्तो उमेरमा यस्तो वृद्ध अवस्थामा पनि बाइबल खोलेर भन्दा पनि बाइबल बन्द गरेर उहाँको मुखबाट यति धेरै जिउँदो परमेश्वरको वचनहरू निस्किन्छ।
अनि एउटा कुरो त्यो भयो। अर्को कुरो के छ भनेदेखि उहाँले यति मिठो गरेर वचन बाँड्नुहुन्छ सुसमाचार सुनाउनु बेलामा मान्छेलाई, मेरो प्रभुले यो भन्नुभएको छ, यो वचनमा यो छ, यो वचनमा यो छ, नपत्याइ हेर भनेर उहाँले ठक्क भन्दाखेरि ट्याक्कै भेटिन्छ के। अनि यो
बाइबल पल्टाएर कसैले चेक गर्यो भने ठ्याक्कै भेट्छ।
ठ्याक्कै भेट्छ। यो कुरो चाहिँ मैले कसरी थाहा पाएको भने आजभन्दा 15 वर्ष अगाडि हामी जमलमा कविता शेर्पा मेरो साथी हुनुहुन्थ्यो, उहाँको कोठामा चाहिँ सहरी क्षेत्रबाट म जहिले पनि होल नाइटको प्रार्थनामा उहाँहरूलाई मैले साथ दिन्थ्यो। धेरैचोटि होल नाइटको प्रार्थना बसेँ है हामीहरू कविताको कोठामा है। अनि अब अहिले कविताको आमा प्रभुमा सुत्यो, मेरो एकदम आत्मिक आमा उहाँ, अनि कविता मेरो एकदम हितको साथी। भनेपछि उहाँहरूको कोठामा चाहिँ हामी महिनै पछि होल नाइटको प्रार्थना बस्थ्यौँ। अनि होल नाइटको प्रार्थनामा चाहिँ उहाँको बारेमा मैले छर्लङ्ग वरदानहरू थाहा पाएको
हजुर,
होल नाइटको प्रार्थनामा चाहिँ। अनि मैले एक दिन दिदीलाई के भनेको थिएँ भने, दिदी तिमी चाहिँ वचन पढ त। अनि त्यतिखेर चाहिँ होल नाइटको प्रार्थना पनि हाम्रो 36 घन्टाको प्रार्थना थियो। अनि त्यो चाहिँ कहाँ भने असमाया दिदीको घरमा, हाम्रै घरमा स्वयम्भू 15 वटामा।
स्वयम्भूमा
त्यतिखेर हामी 36 घन्टा प्रार्थनामा बसेको है। हो, त्यो 36 घन्टाको प्रार्थनामा बस्ने बेलामा वचन दिएको मैले बुढीलाई, वचन दिएको,
भनेपछि उहाँले वचन पनि बाँड्नुहुन्छ।
वचन बाँड्ने। अनि त्यतिखेर हामी 36 घन्टा प्रार्थना बस्ने बेलामा 18 जना थियौँ। दोस्रोचोटि 36 घन्टाको प्रार्थनामा मैले खडा गरेको 36 घन्टाको प्रार्थना, दोस्रोचोटिको 36 घन्टाको प्रार्थना 18 जना सहभागी भएको। अनि 18 जना मध्येमा उहाँभन्दा बलियो बलियो जवान छोराछोरीले पनि बाइबलको वचन तोड्न सकेन, तर उहाँले बाइबललाई नखोलिकन मुखबाट वचन तोड्नु भयो। त्यतिखेर चाहिँ यो बुढीसँग चाहिँ यो वरदान रहेछ भन्ने कुरा थाहा पाएको। अनि त्यहाँबाट मैले यो बुढीलाई पछ्याउन थालेको मैले।
अब अन्तमा जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई, अब उहाँलाई अहिले लकडाउनको कारण, कोरोना महामारीको कारण साह्रै गाह्रो छ होइन, अनि के भन्न चाहनुहुन्छ त तपाईँ?
विशेष गरेर म जयमसी युट्युब च्यानल टिमलाई म एकदम धन्यवाद दिन चाहन्छु। सजिलो छैन अब अहिले सबैलाई विश्वभरि नै यो कोरोनाको कारणले समुद्र सुकेको छ, धनको समुद्र सुकेको छ होइन। हामी सबैजनाको सबैलाई चुलोमा आगो बाल्न गाह्रो छ। यो अवस्थामा पनि जयमसी टिभी युट्युब च्यानलको ग्रुपले यसरी पास्टर गुरुबा नै कोठासम्म आएर मेरो फुलमाया दिदीलाई जयमसी टिभी युट्युब च्यानलको ग्रुपले जति सक्नुहुन्छ आफ्नो गच्छे अनुसारले जति सक्नु त्यति ल्याएर उहाँलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै सम्मान गर्न चाहन्छु। अनि फेरि पनि सम्मान मात्रै होइन, फेरि दोहोऱ्याएर आशावादी पनि हुन चाहन्छु। किनभने उहाँको आर्थिक अवस्था, उहाँलाई 2-4 रुपियाँ पैसा कमाएर लखाउ भन्ने चाहिँ छोरो मात्रै छ होइन। अब अहिलेको अल्लारे बल्लारे जल्दोपुल्दो छोराहरूको कमाइको भरोसा हुँदैन। त्यही भएर अब नदेख्न त देख्यो, नचिन्नु त चिन्यो। तपाईँ हामी बाँचिन्जेलसम्म जति सक्छ जतिखेर हुन्छ यसो आएर चाहिँ जानेर बुझेर बेला बखतमा चाहिँ अब यो बुढी मान्छेलाई सुसमाचार सुनाउन जानको लागि 2-4 रुपियाँ पैसा चाहिँ यसो पुऱ्याइराख्नको लागि चाहिँ हामी सधैँभरि एक नासको जुटिरहौँ भन्ने चाहिँ मेरो आशा छ। जय मसीह।
हुन्छ आदरणीय दर्शक महानुभावहरू, फुलमाया तामाङ दिदीको एउटा भिडियो फेसबुकमा भाइरल भएको थियो। त्यो भिडियो चाहिँ उहाँले रत्नबागमा सुसमाचार सुनाएको भिडियो थियो र यो भिडियोमा बोल्ने को हो भनेर म खोज्दै खोज्दै थिएँ र उहाँ फुलमाया दिदीलाई चिनाइदिने विमला योन्जन दिदी हुन् मलाई। र आज हामी उहाँकै कोठामा आएर उहाँको लागि प्रार्थना गऱ्यौँ। उहाँलाई हामीले सक्दो केही उहाँलाई एक दुई दिन हुने भए पनि खर्च दिएका छौँ र तपाईँहरूले पनि यसरी नै उहाँलाई सक्दो मुठी खोल्नुहोस्, किनभने अहिले सबैलाई गाह्रो परेको बेला अलिअलि मुठी खोलिदियो भने उहाँको घरमा चुलो पनि बल्छ अनि साथसाथै उहाँलाई अझै प्रभुको सुसमाचारको लागि रत्नबागदेखि लिएर विभिन्न ठाउँ जान खाजा खानलाई हुन्छ भनेर म फेरि पनि तपाईँलाई अनुरोध गर्दछु। र विशेष गरी विमला दिदी तपाईँलाई धेरै धन्यवाद। फुलमाया दिदीको बारेमा केही तपाईँ छोटो मिठो अनि उहाँले पाएको दान वरदान, उहाँको योग्यता खुबीको बारेमा प्रश्न पारिदिनु भएको लागि तपाईँलाई पनि प्रभुले आशिष दिउन् र दुवैजनालाई विशेष गरी हामी जयमसी टिभीको तर्फबाट धेरै धेरै धन्यवाद। जयमसी।
जय मसीह।